र यहीँबाट सुरु हुने गर्छ दाउनेको पहिलो उकालो। यतापट्टि देख्न सक्नुहुन्छ दुम्की बाँस। र यहाँबाट दाउनेदेखि बर्दघाट जानु पहिला घन्टौँ लाग्ने गर्थ्यो, तर आज दाउने सडक खण्ड बनिसकेको खण्डमा एकदमै सहजै यात्रा गर्न सकिन्छ र अझै पनि कहीँ कहीँ काम चल्दैछ। र आज हामी यही दुम्की बाँसदेखि लिएर दाउनेदेखि बर्दघाटसम्मको यात्रा गर्नेछौँ। कति समयमा पुग्न सकिन्छ दाउनेदेखि बर्दघाट, आज हामी यही भिडियोमा देखाउने कोसिस गर्नेछौँ।
र देख्न सकिन्छ दुम्की बाँसतर्फबाट सवारी साधन धमाधम आउँदै गरेको, यता दाउनेतर्फबाट धमाधम आउँदैछ। र आज हामी यहीँबाट दाउनेदेखि बर्दघाटसम्मको यात्रा गर्नेछौँ। कति समयमा हामी बर्दघाट पुग्न सकिन्छ आज हामी यही भिडियोमा हेर्नेछौँ। यता अझै साङ्ग्रो छ यहाँ कुनै कुनै ठाउँमा, त्यसले गर्दा सवारी साधन कुनै ठाउँमा एकदम सुस्तरी आउँदैछन्। तर हामी आज नर्मल स्पिडमा जानेछौँ, धेरै तीव्र गतिमा हामी जाने छैनौँ। करिब करिब यो उकालोमा 30, 35, 40 सम्म जानेछौँ र ओह्रालोमा अलिकति हाम्रो तीव्र गति नै हुनेछ। र अहिले आरसिसी ढलान एकदमै राम्रो बनिसकेको छ। अहिले हामी दाउने चढ्न सुरु भइसक्यौँ, दाउनेको उकालो। र यस्तो देख्न सकिन्छ एकदमै फराकिलो 3 लेनको बाटो। अबको यो बर्खायाममा सायद सास्ती हुँदैन होला, एकदमै राम्रो। र यहाँ जुन यो कटिङमा लगाइएको थियो यो कालो कालो यो टायरको यो चाहिँ सबै भाँचिसकेको छ। सवारी साधन आउनु जाँदा पुरै रोडमै देख्न सकिन्छ। र यहाँ अझै कटिङको काम चल्दैछ। अहिले हामी 30 को स्पिडमा छौँ, 40 पनि जान सकिन्छ तर उकालो छ, अलिकति बिस्तारै जाँदा नै हुन्छ। तर यही बाटो पहिला जाँदा घन्टौँ लाग्ने गर्थ्यो, बर्खायाममा त यहाँ कति दिन जाममा पर्नुपर्ने हुन्थ्यो। र आज हामी सहजै पुग्नेछौँ। यहाँ देख्न सकिन्छ टिप्पर ग्राभल लोड गरेर जाँदैछ आफ्नै गतिमा, एकदमै राम्रो। अरूभन्दा नै यो इन्डियन सवारी साधनहरू, भारतीय सवारी साधन अलिक तीव्र गतिमै गएको देखिन्छ, एकदमै राम्रो। अब यो सडक खण्डमा यता जुन लाइनमा ढुङ्गाहरू हुँदा पनि अलि उठाउन गाह्रो हुन्छ, किन सवारी साधन यस्तो तीव्र गतिले जाने गर्छन् कि त्यो फाल्न सकिन्न, रोक्नै सकिन्न कहीँ। त्यसैले हामी सरासर अगाडि बढ्दैछौँ। र एउटा यहाँ ठाउँ ठाउँमा एउटा बोर्ड राखिदिने हो भने यो जुन सवारी साधनले ओट लगाएर ढुङ्गा रोडमै छोड्छन् उनीहरूको लागि एकदमै सहज हुन जान्थ्यो, ढुङ्गा हुन्थेन र रोड पनि सफा देखिन्थ्यो, दुर्घटनाको जोखिमबाट बच्न सकिन्थ्यो। एकदमै राम्रो यहाँ 3 लेनको बाटो सफा देख्न सकिन्छ। र अझै पनि यहाँ कहीँ कहीँ बर्खायाममा पहिरोको जोखिम देख्न सकिन्छ। बाटो बनेको छ तर पहिरो रोकथामको लागि अहिले केही बनेको छैन। धेरै यसमा खुसी हुनुपर्ने कुरा पनि हुँदैन, तर खुसी त हामी त छौँ। यहाँ देख्न सकिन्छ मार्किङ पनि भइसक्यो, यति ट्रायलको लागि मार्किङ भएको छ, कस्तो हुन्छ भनेर। तर निकै फराकिलो 3 लेनको हो, तर यो 3 लेन पनि मार्किङ गरिएको छैन, करिब 100 मिटर मात्र हो मार्किङ भएको। एकदमै राम्रो। हामी तीव्र गतिले नै जाँदैछौँ, करिब करिब यही गतिमै प्राय आउने जाने गर्दछन्। आउने बेलामा अलिकति ओह्रालो छ, अलि तीव्र गतिमै हुन्छ, तर जाने बेलामा अलिकति सुस्त नै हुन्छ। एकदमै राम्रो देख्न सकिन्छ। यो भिडियो अनकट हुनेछ, कहीँ कट हुने छैन, ताकि तपाईँहरूलाई थाहा हुन जान्छ कि दाउनेको बाटो कति समयमा पार गर्न सकिन्छ। अब कहाँ कस्तो छ, कतिको जोखिम छ, त्यो चाहिँ अलिअलि अनुभव हुनेछ। देख्न सकिन्छ ट्रकहरू पनि यस्तो तीव्र गतिमा जाँदैछन्। अहिले राम्रो भइसकेको छ। अहिले हामी दुम्की बाँसबाट करिब करिब 2 किलोमिटर पार गरिसकेका छौँ। अब अझै दाउने आउनलाई 5 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। एकदमै राम्रो बाटो सहज छ अहिले।
यस्तो देख्न सकिन्छ धुलो उडेको। आरसीसी ढलानमा पनि धुलो उड्दैछ, किन अहिले सफाईको काम चलेको छैन र आउने गति एकदम तीव्र छ। अहिले हामी देख्न सकिन्छ 30कै स्पिडमा जाँदैछौँ। 30, 31, 32, 35, कुनै ठाउँमा 40, किन बाटो हेरी हेरी हुन्छ। र यहाँ पनि अलिकति दबिएको छ आरसीसी ढलान। र अहिले हामी आइसक्यौँ बाबा विश्वकर्मा मन्दिर नजिक, जुन कि यहाँ एकदमै सास्ती थियो, जाम हुने गर्थ्यो बर्खायाममा गत वर्ष, तर यो वर्ष बनिसक्यो। अब सास्ती पक्कै पनि हुँदैन होला। र अझै पनि यहाँ सफाइ गर्न बाँकी छ यो आरसीसी ढलान सुचारू गर्नको लागि। र यहाँ देख्न सकिन्छ बाबा विश्वकर्मा मन्दिर। जय हो बाबा विश्वकर्मा, सबैको रक्षा गर्नुहोला। एकदमै राम्रो। अहिले दाउनेको बाटो पनि दाउनेको बाटो जस्तो नि लाग्दैन। अझै पनि कहीँ कहीँ काम चल्दैछ होला, हामी अगाडि नै हेर्नेछौँ। यस्तो देख्न सकिन्छ सवारी साधन तीव्र गतिमै आवजावत गरेको। अब त्यस्तो स्पिड त चलाइन्न है, त्यो भनेको त्यत्रो स्पिडमा चलाउनको लागि त राइडरै हुनु पर्यो, हामी राइडर होइन। एकदमै राम्रो। यहाँ धेरै नै टर्निङ रहेको छ, टर्निङमा पनि निकै फराकिलो छ, केही हुँदैन, आरामले जान सकिन्छ। आहा, दाउने जति नजिक पुग्दैछौँ त्यति नै चिसो अलिअलि महसुस हुँदैछ। एकदमै राम्रो, धेरै फराकिलो। र यो आरसीसी ढलान निकै टिकाउ हुन्छ। यदि यो आरसीसीको ठाउँमा यदि कालोपत्रे बाटो भइदिने हो भने अलिक कमजोर हुन्थ्यो र करिब करिब कालोपत्रे पिच बाटोको आयु 10 देखि 15 वर्षको हुन्छ भने यो आरसीसी ढलानको आयु 30 देखि 35 वर्षको हुन्छ। एकदम टिकाउ हुन्छ। जुन ठाउँमा पानीको बहाव हुन्छ, फ्लो हुन्छ, त्यो ठाउँमा आरसीसी ढलान प्राय बनाएकै हुन्छ। यो बनाउनु भनेको त घर बनाउनु जस्तै हो। कालोपत्रे पिच बनाउनु भनेको त्यो कालोपत्रे त्यो अलकत्रा छरेर अनि ग्राभल हालिदिनु हो। त्यो खासै टिकाउ हुँदैन, तर सम्म छ जहाँ पानीको फ्लो छैन त्यहाँ चाहिँ सजिलो हुन जान्छ। कालोपत्रे नै प्राय सडक धेरै हुन्छ, किन सस्तो पनि हुन्छ र छिटो पनि हुन्छ त्यो। र आरसीसी ढलान बनाउन महँगो, खर्चिलो र सुस्त पनि हुन्छ यसमा। ल, एकदमै राम्रो। अब हामी यसो घुमेर दाउने पुग्नेछौँ। आज त निकै सवारी साधन आउँदैछन्। र बुटवल नागघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गणकोटदेखि लिएर दाउनेसम्म, दाउने भन्नुको अर्थ यही जुन अहिले यहाँ म हुँदैछु यही स्थानदेखि लिएर 65 किलोमिटर पर्दछ। यहाँ साइडमा बोर्ड पनि देख्न सकिन्छ, एउटा बोर्ड पनि लगाइएको छ पहेँलो। यहीँदेखि 65 किलोमिटर पर्दछ र यहाँदेखि बुटवल 49 किलोमिटर पर्न जान्छ। यहीँदेखि विस्तार हुँदैछ दुई सेक्सनमा। र त्यसैको बिचमा पर्दछ दाउने, जुन कि निकै लामो समयदेखि बनेको बनाइ बनेको बनाइ हाल अहिले अन्तिम चरणमा आइसकेको छ। र यहाँ कहीँ कहीँ देख्न सकिन्छ पहिरोको जोखिम, जुन कि बर्खायामा थाहा हुनेछ कहाँ कतिको पहिरो आउँछ, अहिले त केही थाहा हुँदैन।
गाडी आयो, जाँदै थिएँ अचानक गाडी आयो। गाडी आउँदा जान सकिन्न, यस्तो ठुल्ठुलो ट्रकहरू आउँदैछ। ल एउटा अझै आयो, तर हामी अगाडि बढिसक्यौँ, केही हुँदैन। ठुल्ठुलो सवारी साधन ओभरटेक गर्नलाई अलिक गाह्रो हुन जान्छ टर्निङमा। 3 लेनको बाटो भए नि अझै पनि टर्निङमा निकै साँघुरो देखिन्छ र यो पूर्ण रूपले अझै पनि विस्तार भएको छैन। दुईतर्फी तिनतर्फी आरसिसी ढलान एकदम तीव्र गतिले आउँदैछन् जाँदैछन् सवारी साधन। एकदमै राम्रो। अझै पनि यहाँ पर्खालको काम चल्दैछ। यो अझै पनि 1-2 वर्ष त काम चल्छ पूर्ण रूपले यदि बुटवल नारायणघाट सडक खण्ड विस्तार हुन अझै लाग्छ समय। र अब हामी करिब करिब दाउने आइपुग्न लाग्यौँ। यहाँदेखि दाउने करिब करिब 1.5 किलोमिटरको दूरीमा पर्दछ। एकदमै राम्रो। र यस्तो सानो सानो ग्रेभलहरू छ। विशेष गरी दुई पाङ्ग्रे सवारी साधन आउँदाखेरिमा यहाँ टर्निङमा चिप्लिने डर हुन्छ। र यहाँ ढुङ्गाहरू राखेको छ। यहाँ ढुङ्गा निकै यता राखियो त सर, त्यहाँ ढुङ्गा अलिकति निकै यता भयो, थोरै यता राख्नुपर्छ। ए भर्खरै राख्नुभयो, के हो बिग्रियो? ए हुन्छ हुन्छ, ल धन्यवाद। यो हल्का साइडमा राखिदिनु यो वाला। यही बिग्रिएको छ सवारी साधन, त्यसले गर्दा म एकैछिन रोकेँ। अनि साइडमा नि रोक्न सकिन्थ्यो त्यो टिप्पर, तर भर्खरै रोक्नुभयो, त्यहाँ मिलाउँदै हुनुहुन्छ। र एकदम सहजै हामी दाउने आइपुग्न लाग्यौँ। एकदमै राम्रो, एकदम सफा सुग्घर देख्न सकिन्छ। र यही अगाडिबाट दाउने बजार सुरु हुन जान्छ। पहिला त यहाँसम्म सानो सानो टहराहरू, होटलहरू, घरहरू थियो, तर निकै घरहरू यहाँ हटाइयो। यहाँ देख्न सकिन्छ अझै पनि टहराहरू छ, टिनहरू यहाँसम्म पुरै थियो, किन रोडमै बनाइएका थिएन, त्यसले गर्दा त्यसलाई हटाएर अहिले यहाँ बाटो फराकिलो बनाइयो, जुन कि एकदमै राम्रो भयो। अझै पनि यता घरहरू छ, एउटा दुईटा फाटफुट। र यहाँदेखि दाउने सुरु हुन्छ। यहाँ माथि पनि छ टहराहरू देख्न सकिन्छ। र यहाँदेखि दाउने बजार सुरु हुन जान्छ। एकदमै राम्रो। यहाँ नालाको काम चल्दैछ र अझै पनि हामी 30 को स्पिडमा छौँ, धेरै तीव्र गतिले त आइएन। र यहाँ दाउने बजारमा अलि सास्ती छ, अलि गाह्रो छ, किन यहाँ साँघुरो छ र अझै डाइभर्सनको काम चल्दैछ, कलभटको पर्खालको काम चल्दैछ, त्यसले गर्दा यहाँ जाम हुने गर्दछ। दुई पाङ्ग्रे सवारी साधन त जान सक्छ, ठुलो गाडी अलिकति गाह्रो हुन जान्छ। ल यहाँ त जामै भएछ। उताबाट इन्डियन सवारी साधन लामो रहेछ, त के लिएर लोड गरेर आउँदो रहेछ, अलिकति यहाँ जान मिलेन। ल अब यहाँ रोक्नु पर्यो। यस्तो रहेछ, हामी यहाँ भित्रबाट पनि जान सकिन्छ। दुई पाङ्ग्रे सवारी साधन त ल यो टिप्पर ब्याक गर्दैछ, ब्याक गरेर यहाँबाट बल्ल निस्किन्छ। यहाँनिर हो साङ्ग्रो, यस्तो लोड गरेछ फलामै फलाम र लामो पनि रहेछ। यहाँ अलिकति विचार पुर्याउनु पर्ने हो लामो लामो सवारी साधनहरू। यस्तो यो मेसिनको सामान लाँदैछ, भारतबाट आउँदैछ यो, यही लेखिएछ आरजे राजस्थान होला सायद। र बाटो क्लियर भइसक्यो। यहाँ सानो सानो कार त छिर्न गाह्रो छ भने ठुल्ठुलो सवारी साधन कसरी छिर्छन्। र यहाँ अझै पनि गाह्रो छ दाउनेमा। एउटा अझै आउँदैछ यहाँ इन्डियन गाडीमा नेपाली लेखेर रहेछ, नेपाल इन्डियन नम्बर प्लेटमा। यो प्राय नेपालमै चल्छ होला सायद, नेपालमै प्राय सामानहरू ल्याउने लैजाने गर्छ होला। र अहिले हामी दाउने बजार कटिसक्यौँ। अझै पनि यो दाउने बजार हो, यो ठुलो दाउने बजार हो भने अब अगाडि सानो दाउने बजार। र एकदमै राम्रो भइसकेको छ। अहिले हामी तीव्र गतिमै जाँदैछौँ अब बिस्तारै बिस्तारै। अब केही क्षण पछाडि ओह्रालै ओह्रालो आउँछ बर्दघाटसम्म। र जुन अगाडि त्यहाँ जाम भएको ट्रक थियो त्यसैको साथी त्यस्तै लोड गरेको यहाँ पनि आउँदैछ, देख्न सकिन्छ सेम, एकदमै राम्रो। र दाउने सडक खण्डमा दाउने बजारमा सबभन्दा पहिरोको जोखिम यहाँ देख्न सकिन्छ, जुन यहाँ गेभिन बाँधिएको छ तर पनि पहिरो नआउला भन्न सकिँदैन, पहिरो आउँछ जो। यस्तो राम्रो यहाँ दाउने बजार पनि ल भिडभाड देखियो है, निकै भिडभाड छ। यस्तो अहिले अपराह्नको टाइममा सवारी साधन रोकेर खाना खाँदैछन्, एकदमै राम्रो। र यहाँबाट ओह्रालो सुरु हुन जान्छ अब। र अब हामी यहाँबाट अलि आफ्नो गति पनि बढाउनेछौँ। र यहीँ अलिकति साँघुरो छ, साँघुरो भएको कारणले गर्दा अलि सुस्त गर्नुपर्ने हुन्छ। यो ट्रक यहाँ रोकेर हो। र अहिले हामी नवलपरासी पूर्वी भाग छोडी पश्चिम भागतर्फ अगाडि बढ्दैछौँ, जुन कि दाउने बजार हामी छोडिसक्यौँ। अब यहाँदेखि हामी ओह्रालै ओह्रालो गरेर लाग्नेछौँ बर्दघाटतर्फ। एकदमै राम्रो भइसकेको छ। अहिले दाउने सडक खण्ड पार गर्न एकदम कम समयमै पार गर्न सकिन्छ। पहिला पहिला यही बाटो पार गर्न घन्टौँ लाग्ने गर्थ्यो। अहिले हामी आफ्नो गति अलिकति बढाएका छौँ, किन ओह्रालो छ। अहिले हामी करिब करिब 40 देखि 45 र कुनै कुनै ठाउँमा 50 पनि जानेछौँ। यही देख्न सकिन्छ 43-44 को स्पिडमा हामी जाँदैछौँ। हामी यही गतिमा पुग्नेछौँ बर्दघाट। छिटो गतिमा पुगेर नि हुँदैन, किन कुनै बेला निकै साँघुरो छ, सवारी साधनको चाप पनि छ, उत्तिकै यतिको गतिमा जानु उचित हुन्छ। एकदमै राम्रो। र यहाँनिर आरसिसी ढलान नयाँ बनेको छ, जुन बनेको थिएन। र यता सफाइको काम चल्दैछ, एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो। र यस्तो बोर्ड पनि देख्न सकिन्छ, दुर्घटनाग्रस्त क्षेत्र, किन एकदम तीव्र गतिमा आउँदा विशेष गरी दुर्घटना यस्तैमा हुने गर्दछ। र यो आरसिसी ढलान दाउने सडक खण्डको सबैभन्दा सुरुवाती चरणमा बनेको आरसिसी ढलान हो, जुन कि अहिले पनि जस्ताको तस्तै छ, 2 वर्ष भइसक्दा पनि। र यहाँनिर अलिकति टर्निङ छ र साँघुरो पनि, यो किन यता अहिले सफाइ भएको छैन। र र एकदमै राम्रो। यहाँ देख्न सकिन्छ खाना खाँदैछन् कामदारहरू। र यहीँबाट तराईका फाँटहरू पनि देख्न सकिन्छ, एकदम राम्रो। ल, सवारी साधन त अहिले एकदम तीव्र गतिमै देखिन्छ, कुनै आउँदैन सुस्तमा, त्यही मालवाहक ट्रकहरू मात्र हो आउने सुस्त गति। र दाउने सडक खण्डमा या कहीँ यो सडक खण्डमा पानीको आवश्यकता पर्न जान्छ, सिँचाइको आवश्यकता पर्न जान्छ भने यहीँबाट ट्याङ्करमा टेकरमा पानी भरिने गरिन्छ। देख्न सकिन्छ त्यहाँ पम्पु सेट, एकदम राम्रो। ल, यहाँ कति फराकिलो छ, यहाँ अझै पनि सफा भएको छैन। र यहाँ एउटा बस दुर्घटनामा परेको थियो अस्ति, त्यो निकालिएको छ। यहाँ साइडमा देख्न सकिन्छ ट्रक आउँदैछ त्यसको पछाडि। म त्यो देखाउन चाहन्न, क्यामेरा यतापट्टि अलिकति घुमाउँछु, तर अलिअलि देखिन्छ होला। यहाँ देख्न सकिन्छ ग्यास पनि रहेछ एउटा। र यहाँ यतापट्टि सफा भएको छैन, यही नै हो दुर्घटनामा परेको सवारी साधन अस्ति नै यस्तो, तर त्यो सवारी साधन निकालियो, अहिले यता राखिएको छ मेरो पछाडि। त्यो चाहिँ म तपाईहरूलाई देखाउन चाहन्न। र एकदमै राम्रो अहिले दाउने सडक खण्ड बनिसकेको छ। र यहाँ जुन देख्न सकिन्छ यतापट्टि ग्रेभलहरू, यो सफा गर्नुपर्ने एकदम जरुरी छ। किन सवारी साधन यहाँबाट आउँदा अब ओह्रालो छ, ओह्रालोमा टर्निङ हुन्छ, टर्निङमा चिप्लिने गर्छ। यस्तोमा यो एकदम सक्दो चाँडो यहाँ यो जुन सानो सानो कङ्क्रिटहरू छ, गिट्टीहरू छ, यो सफा गर्नुपर्ने जरुरत छ। एकदमै राम्रो। अब अगाडि एक ठाउँमा काम चल्दैछ, खुर्सानी खोला भन्दा थोरै माथि, त्यहाँ पहिरोको जोखिम र आरसीसी ढलान पनि छैन। यदि पानी पर्दिने हो भने निकै गाह्रो हुन जान्छ, जति काम भयो त्यो काम दोहोरो हुन जान्छ, जुन कि मैले योभन्दा अघिल्लो भिडियोमै तपाईहरूलाई देखाइसकेको छु। यदि हेर्नु भएको छैन भने यहाँ आई बटनमा दिनेछु, त्यही गएर हेर्नुहोला। र यहाँ नालाको काम धमाधम चल्दैछ, जेसिबी खनेको देख्न सकिन्छ, यहाँ पानी स्टोर गरेर राखिएछ। ल, एकदमै फराकिलो यो आरसीसी ढलान कुनै कुनै त एकदम बिग्रिएको छ। एकदमै राम्रो। हामी धेरै तीव्र गतिमा जाँदैनौँ र पहिरोको जोखिम पनि देख्न सकिन्छ। खैर यहाँ त अलि यस्तो छ पहाड, अलि टाढै छ, पहिरो आउँदा पनि यहाँसम्म आउँदैन रोडसम्म। तर दाउनेदेखि दुम्कीबास जाने बाटोमा रोडको छेउमै छ पहाड, चट्टानहरू, र पहिरो खस्दा विशेष गरी ध्यान पुर्याएर यात्रा गर्नुहोला। त्यो खण्डमा पहिरो खस्दा पनि एकदमै सवारी साधनमै रोडको बिचमै खस्नु डर हुन्छ। यो त अलिकति ओह्रालो जस्तो छ, खासै फरक नपर्ला पहिरो खस्दा पनि। र अहिले दाउने सडक खण्डमा काम नसकिएको र जोखिम ठाउँ भनेको यही हो, पहिरोग्रस्त ठाउँ। गत वर्ष पनि यहाँ पहिरो आएर एउटा ट्रकै भाँसिएको थियो, निकै मेहनतका साथ त्यो ट्रकलाई निकाल्ने उद्धार काम गरियो। र यहाँ देख्न सकिन्छ अझै पनि धमाधम काम चल्दैछ, यता पहिरोको जोखिम। र यहाँ कुवा खन्ने काम चल्दैछ, यसमा यहाँ कुवा जस्तै हुन्छ, यहाँ जुन पहिरोबाट आएको पानीहरू सबै भित्री भित्री बग्नेछ। र यहाँ देख्न सकिन्छ ढुङ्गाहरूको पहिरो होइन, पुरै माटै माटोको पहिरो छ। त्यसले गर्दा यो एकदम कच्चा माटो हो र पहिरो झर्ने नै गर्छ। अरू ठाउँमा ढुङ्गा हुन्छ तर यहाँ ढुङ्गा कतै देखिन्न। र यहीँबाट यता पारीमा पानी बगाइनेछ। र यहाँ आरसीसी ढलान छैन। अहिले यहाँ काम चल्दैछ, एकदमै राम्रो, पानी परेको छैन र यदि पानी परिदिने हो भने जति काम भएको छ त्यो काम सबै दोहोरो गर्नुपर्ने हुन्छ, किन पहिरो आउँछ, पानी जम्छ, भएको जति सबै पहिरो त्यहीँ जम्मा हुन्छ। जुन आज करिब करिब 15 दिन जति यहाँ खोदाइको काम चल्यो इनारको, कुवाको। एकदमै राम्रो। र अहिले हामी खुर्सानी खोला आइपुग्यौँ। खुर्सानी खोला जुन कि यहाँ दुईटा पुल छ, यही दुईटा पुलनिर आरसीसी ढलान त पहिले नै बनिसकेको थियो, तर यहाँ आरसीसी ढलान र पुलको लेभल नमिलेको कारणले गर्दा यसलाई फेरि फुटाएर फेरि बनाउने काम चल्दैछ। र यहाँ अलिकति ढुङ्गा साइडमा लगाइदिउँ, खुट्टैले लगाइदिन्छु, किन निकै साँघुरो छ। यहाँ अझै पनि फिलिङ गर्नलाई बाँकी छ। यहाँ साँघुरो भएको कारणले गर्दा दोहोरो गाडी आउन जानलाई निकै गाह्रो छ। यहाँ छ, यहाँ छ, यतातिर फुटाएर बनाइसकियो र यतातिर बन्ने काम जारी छ। अब यता पनि केही दिनमै बनिसक्नेछ। यहाँ पहिला आउँदाखेरिमा एकदमै जम्पिङ हुन्थ्यो र कामदारहरू सबै अहिले खाना खाँदैछन् दिउँसोको समयमा। अझै पनि यहाँ छ यो बक्समा, यहाँ पुरा जम्पिङ भएर आउँथ्यो, खाल्डो भएर। अहिले एकदमै राम्रो यता पनि भइसक्यो। अब केही दिनमै सुचारू हुनेछ, तर पनि लाग्नेछ अझै महिनौ दिन। र अहिले हामी आरसीसी ढलान छोडेर अब कालोपत्रे बाटोमा आइपुग्यौँ, जुन कि यहाँदेखि बर्दहाट 3 किलोमिटरसम्म कालोपत्रे गरिएको छ। त्यसपछि बर्दहाटदेखि बुटोलसम्म त कालोपत्रे नै हो, एकदमै राम्रो। अब यहाँदेखि बाटो एकदम सहज छ, राम्रो छ। र अझै पनि अगाडि कहीँ कहीँ पहिरोको जोखिम छ, त्यो कहाँ छ म बताउने छु, देखाउने छु। र यो ढुङ्गाहरू साइड साइडमा भएर दुर्घटना धेरै नै बढेको छ अहिले। यो गुरुजीहरू यो ढुङ्गा नराखिदिने हो भने एकदमै राम्रो हुन जान्थ्यो, तर कति भन्नु गुरुजीहरूलाई। मैले पटक पटक भिडियोमा बर्दहाटदेखि दाउने आउने क्रममा ढुङ्गाहरू फालेकै हुन्थे। अहिले म दुम्की बाँसतर्फबाट दाउने दाउने हुँदै बर्दहाटतर्फ अगाडि बढ्दैछु र एकदमै राम्रो भइसकेको छ। बाटोसम्म छ, तीव्र गतिमा जानु हुँदैन, अलि सुस्त गतिमै जाँदैछु म। एकदमै राम्रो, एकदम। र के भन्दा यहाँ एकदम ओह्रालो छ, बाटो पनि एकदम राम्रो छ र सवारी साधन तीव्र गतिमा जाने गर्छन् र दुर्घटना हुने गर्छ। त्यसैले यहाँ एउटा बोर्ड पनि लगाइएको छ, बिस्तारै हाँक्नुहोस्, दुर्घटनाग्रस्त क्षेत्र यही हो। अब यहाँदेखि अगाडि अलि बाटो पनि सिधा छ, त्यसले गर्दा सवारी साधन पनि अलि तीव्र नै जाने आउने गर्दछन्। र म यहाँ रोकेँ किन यहाँनिर एकदमै ढुङ्गाहरू हुन्थ्यो र यहाँ रोड देख्न सक्नुहुन्छ पुरै दबिसकेको छ, यहीँदेखि लिएर मुनिसम्म करिब करिब यस मोडसम्म। किन उताबाट सवारी साधन जुन आउँछन् एकदम मालवाहक ट्रकहरू लोड लिएर पुरै दबिसकेको छ र उताबाट सवारी साधन आउँदा दुई पाङ्ग्रे सिधा हिँड्नै हुँदैन, एकतिर भाग्छ। त्यसैले त्यो उतातिर फेरि पनि कालोपत्रे बाटो अलिकति मजबुतीको साथ बनाउनु पर्ने हुन्छ। एकदमै गाह्रो छ उताको लेनमा, रातिको समयमा देखिन्न र यता हिँड्दा अर्कोतिर जान्छ। यो पुरै अहिले त दिउँसोको समयमा सायद क्यामेरामा त्यति आउँदैन होला राम्रो, तर म योभन्दा अघिल्लो भिडियोमा देखाइसकेको छु, हेर्नुहोला राम्रोसँग। यो एरियामा पुरै यहाँ देख्न सकिन्छ दबिएको, यहाँ पुरै दबिएछ र यहाँ एकदमै सिधा छ, सवारी साधन प्राय यही नै दुर्घटना हुने गर्छ। हाल केही दिन अगाडि करिब करिब महिना दिनमा 4वटा एक्सिडेन्ट दुर्घटना भइसक्यो। यहाँ देख्न सकिन्छ एउटा ढुङ्गा बिचमै छ, यस्तो तीव्र गतिमा जाँदैछन्, यही ठोकिएर एकतिर लाग्छन्। यो ढुङ्गा म फालिदिनेछु, अरू त खैर कालोपत्रे पिचभन्दा बाहिरै छन्, केही फरक पर्दैन, तर यसलाई म फालिदिन्छु, एक सेकेन्डको काम हो। पुरै बाटो दबिएछ उता। र एकदमै यही ठाउँमा करिब करिब एक महिनामा 4वटा एक्सिडेन्ट मैले भएको देखेँ। अब ओह्रालो प्राय ओह्रालै ओह्रालोमा हुन्छ। यहाँनिर नि एउटा ट्रक गएको थियो तेलको, र यहाँ अगाडि एउटा बस पनि लडेको थियो। यो एरियामा प्राय हुने गर्छ, किन ओह्रालो छ र सवारी साधन तीव्र गतिमा आउने गर्छन् र कुनै बेला यो ढुङ्गाले नै हुनसक्छ दुर्घटना। त्यसले गर्दा यो सडकमा दुर्घटना हुनुको मुख्य कारण मलाई लाग्छ यो ढुङ्गा हो। ढुङ्गा नभइदिने हो भने अलिकति कम हुन जान्छ। र एकदमै राम्रो। यताबाट नि पहिला यो सडक खण्ड पिच गर्ने बेलामा सवारी साधन जाने गर्छन् भने अहिले यही बाटो निकै राम्रो फराकिलो छ। र अहिले हामी दाउनेको अन्तिम ओह्रालो, जसलाई यस मोड पनि भन्ने गरिन्छ, त्यहीँ आइपुग्यौँ। र यहाँ देख्न सकिन्छ नागथान। जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। एकदमै राम्रो। अहिले हामी दाउनेको अन्तिम ओह्रालो, जुन कि अब हामी बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक पनि भन्ने गरिन्छ, त्यही नै आइपुग्यौँ। आहा, कति राम्रो। यो हो अन्तिम ओह्रालो। अहिले सहजै यात्रा गरेर दुम्कीबाँसदेखि दाउने, दाउनेदेखि बर्दघाट हामी आइपुग्यौँ। एकदमै राम्रो सहजै तरिकाले। र आउनलाई कति समय लाग्यो, यो भिडियो कति मिनटको हुन गयो, त्यही मिनट अनुसार तपाईहरू अनुमान लगाउनु होला कि कति समय लाग्दो रहेछ दाउनेदेखि बर्दघाट, दाउनेदेखि दुम्कीबाँस कति समय लाग्छ। र यो हो बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक पनि भन्ने गरिन्छ, चेक पोइन्ट। यही सवारी साधन चेक जाँच हुने गर्दछ। र आशा गर्छु साथीहरू, हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो तपाईहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरूको दिन शुभ रहोस्। जय नेपाल।